नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं आजको भिडियो सामग्रीतर्फ। आइसिसी पुरुष टी-20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगिता आगामी अक्टोबरमा ओमानमा आयोजना हुँदैछ। ओमानमा आयोजना हुने प्रतियोगिताको खेल तालिका आइसिसीले सार्वजनिक गरिसकेको छ। उक्त प्रतियोगितामा 9 टोलीले सहभागिता जनाउँदैछन्। आइसिसी पुरुष टी-20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समुह बीमा परेको छ। नेपालले समूह चरणमा कुबेत र जापानसँग प्रतिस्पर्धा गर्ने आइसिसीद्वारा सार्वजनिक खेल तालिकामा उल्लेख गरिएको छ। प्रतियोगिता अक्टोबर 8 देखि 17 सम्म ओमानको अल अमेरात स्थित क्रिकेट एकाडेमी मैदानमा हुनेछ। यस प्रतियोगितामा एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रबाट छनौट भएका 9 टोली सहभागी छन्। सहभागी टोलीहरूलाई 3 समूहमा विभाजित गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार, समूह बीमा नेपाल, कुबेत र जापान, समूह सीमा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। नेपालले आफ्नो समूह चरणको पहिलो खेल अक्टोबर 8मा कुबेत विरुद्ध खेल्ने तालिकामा उल्लेख गरिएको छ। यस्तै दोस्रो खेल भने अक्टोबर 10मा जापान विरुद्ध खेल्नेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष 2 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्स चरण अक्टोबर 12 देखि 17 सम्म हुनेछ। यस प्रतियोगिताबाट 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी-20 विश्वकपमा 3 टोलीले सहभागिता जनाउनेछन्। हवस् त क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई यस भिडियो सामग्रीलाई पहिलो पटक फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने एक फलो गरिदिनुहोला। यदि तपाई युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबर लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौं आजको भिडियो सामग्रीतर्फ। आइसिसी पुरुष टी-20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगिता आगामी अक्टोबरमा ओमानमा आयोजना हुँदैछ। ओमानमा आयोजना हुने प्रतियोगिताको खेल तालिका आइसिसीले सार्वजनिक गरिसकेको छ। उक्त प्रतियोगितामा 9 टोलीले सहभागिता जनाउँदैछन्। आइसिसी पुरुष टी-20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समुह बीमा परेको छ। नेपालले समूह चरणमा कुबेत र जापानसँग प्रतिस्पर्धा गर्ने आइसिसीद्वारा सार्वजनिक खेल तालिकामा उल्लेख गरिएको छ। प्रतियोगिता अक्टोबर 8 देखि 17 सम्म ओमानको अल अमेरात स्थित क्रिकेट एकाडेमी मैदानमा हुनेछ। यस प्रतियोगितामा एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रबाट छनौट भएका 9 टोली सहभागी छन्। सहभागी टोलीहरूलाई 3 समूहमा विभाजित गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार, समूह बीमा नेपाल, कुबेत र जापान, समूह सीमा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। नेपालले आफ्नो समूह चरणको पहिलो खेल अक्टोबर 8मा कुबेत विरुद्ध खेल्ने तालिकामा उल्लेख गरिएको छ। यस्तै दोस्रो खेल भने अक्टोबर 10मा जापान विरुद्ध खेल्नेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष 2 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्स चरण अक्टोबर 12 देखि 17 सम्म हुनेछ। यस प्रतियोगिताबाट 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी-20 विश्वकपमा 3 टोलीले सहभागिता जनाउनेछन्। हवस् त क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाई यस भिडियो सामग्रीलाई पहिलो पटक फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने एक फलो गरिदिनुहोला। यदि तपाई युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।